माछा भेलाको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम भइरहँदाको अवस्थामा र विगतमा हामीले जुन वार्ड कमिटीले जे काम गरियो, यहाँ कार्य प्रतिवेदन पनि प्रस्तुत भयो, हामीले कार्य प्रतिवेदन पनि धेरै कुराहरू सुन्न पायौँ। अघिल्लो कमिटीले धेरै कामहरू गर्नुभएको भन्ने कुरा प्रतिवेदनमा उल्लेखित भएको छ, जानकारी भएको छ। र फेरि पनि अब नयाँ कमिटी जो हुन्छ, नयाँ कमिटीले बाँकी कामहरू यहाँहरूले अगाडि बढाउनु हुनेछ। मूलत आज यो वार्डको अधिवेशन अथवा सम्मेलन भएको हुनाले विशेष गरी वार्डभित्रका कुराहरूमा हामी फोकस गरौँ र वार्डमा रहेका गतिविधिमा र हिजोको दिनमा भएका कुराहरू र अब बाँकी गर्नुपर्ने कुराहरूमा हामीले विशेष ध्यान दियौँ। यो अधिवेशन भनेकै समीक्षा हो, समीक्षाको रूपमा रहन्छ र हामीले गर्नुपर्ने कामहरू, बाँकी कामहरू हामीले गर्नुपर्ने हुन्छ। र यहाँ यो वार्डमा धेरै अगाडिदेखि, धेरै धेरै अगाडिदेखि बन्द कहाँ हुन्छ,
त्यो बन्द गरिदिनु त, मलाई ठिक्क सुनिरहेको, बन्दै गरिदिनु। हो।
हल्ला बढी ठिकै।
हो, त्यसले ठिक गर्दैन।
अगाडिदेखि यो 10 नम्बर वार्ड चाहे हाम्रो मायानाथ दाई हुँदा होस्, चाहे तिलकबहादुर दाई हुँदा होस् र अरू अग्रज कमरेड हुँदाखेरि यो वार्ड सक्रिय वार्ड हो। यो वार्डमा नेकपा एमालेको धेरै सदस्य रहेको वार्ड हो र हामीले बुझेका छौँ। र हामी दमौलीमा बस्दा पनि 10 नम्बर वार्डको चाहिँ गतिविधि प्रष्ट रूपमा हामीले बुझेका थियौँ। त्यस अर्थले यो वार्ड सक्रिय हो, निरन्तर हो, जुझारु हो। पार्टीको तपाईँको एउटा चाहिँ पार्टीभित्र रहेर काम गर्ने वातावरण धेरै अगाडिदेखि बनिरहेको, त्यस अर्थले पनि यो वार्ड महत्त्वपूर्ण छ। यो वार्ड मलाई यो लाग्छ, यो वार्डमा विगतका निर्वाचनमा, स्थानीय निर्वाचनमा होस्, धेरै पटक पनि र आफ्नो मत बलियो किसिमको चाहिँ मत चाहिँ लिएको वार्ड हो यो। यहाँ धेरै साथीहरूको चाहिँ अहोरात्र तपाईँको योगदानका साथ खटिएर गरेको नेकपा एमालेलाई बचाउने र नेकपा एमालेको सक्रिय भूमिका खेल्ने वार्ड रहेको छ। र मलाई लाग्छ यो उपनिर्वाचनमा पनि हामी ब्यासमा म आफै बसेको वार्ड अथवा हाम्रो अहिले अब धेरै ब्यासको अरू वार्डमा हेर्दाखेरि थोरै मत आएको छ। यहाँ करिबन उपनिर्वाचनमा पनि 200 मत आएको मलाई त्यो लागेको छ, मैले त्यो बुझेको छु। त्यसो हुनाले सक्रिय वार्ड हो यो। वार्डभित्र सक्रिय चाहिँ तपाईँको चाहिँ हाम्रो कार्यकर्ताहरू हुनुहुन्छ, हाम्रो नेता कमरेडहरू हुनुहुन्छ। त्यस अर्थले अबको दिनमा त्यो अगाडिको चिजहरूलाई, अगाडि गरेका कामहरूलाई, अगाडिका एजेन्डाहरूलाई, अगाडि यो समाजमा रूपान्तरणलाई, परिवर्तनको लागि पार्टी सक्रिय अगाडि बढाउनको लागि फेरि पनि लाग्नुहुनेछ। अहिले जुन नयाँ कमिटी हामी गठन गर्दैछौँ, वार्ड कमिटी, त्यो वार्ड कमिटी यसरी नै काम गर्नुहुनेछ भन्ने पनि म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। र काम गर्दै जाँदाखेरि यहाँ भएका गतिविधिहरूमा र यहाँ भएका विकास निर्माणका कुराहरूमा यहाँ नगरपालिकाले अथवा यसको वार्डको वार्ड अध्यक्षले यहाँ विकासको क्रममा बजेट विनियोजन गर्ने कुरामा र यहाँ आफ्नै पार्टी नेपाली काङ्ग्रेसका मात्रै टोलमा, बस्तीमा र यहाँ कुनै पनि विकास निर्माणको कुरामा बजेट निर्वाचन गर्ने, बजेट विनियोजन गर्ने कुरामा यहाँ अलिकति तपाईँको पक्षपातको रूपमा रहेको कुरा हामीले बुझिएको छ। त्यो विषयमा र त्यसका चाहिँ एक्ज्याक्ट के हो त, यहाँ बजेट निर्माण गर्दाखेरि पक्षपाती ढङ्गले बजेट निर्माण गर्नु परेका रिजन र कारण के हो भन्ने विषयमा हामीले त्यो गहिराइमा जानुपर्ने हुन्छ। र यहाँ सबै तहमा बजेट हामीले समानुपातिक ढङ्गले ल्याउनको लागि यो वार्डवासी र यहाँका आदरणीय नेताहरू, चाहे युवा नेताहरू, चाहे हाम्रो अग्रज नेताहरू र सबैले चाहिँ तपाईँ एकबद्धताका साथ हामी अगाडि बढ्न सक्यौँ भने हाम्रो पार्टी सक्रियताका साथ हुन्छ र हामीले बजेट विनियोजन गरेर विकास निर्माणको कुरामा हामी अगाडि बढ्न सक्छौँ। त्यस भएर त्यो विषयमा पनि यहाँहरूले ध्यान दिनुहुनेछ।
र त्यो विषयमा पनि यहाँहरू सफल हुनेछ भन्ने कुरा म आज यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ पार्टी सङ्गठित सदस्य बनाउनको लागि र पार्टी सङ्गठित सदस्य बनाउनको लागि, पार्टीलाई बलियो बनाउनको लागि र सबै तहका जिल्ला कमिटीमा रहनुभएका र प्रदेशमा रहनुभएका र जिल्ला कमिटीमा रहेर यहाँ इन्चार्ज हुनुभएर आउनुभएका कमरेडहरूले पार्टी सदस्य बढाउनको लागि र पार्टी सदस्य बढाइसकेपछि अरू त्यो पार्टी सदस्य नवीकरण गर्नको लागि पनि यो जुन आज अधिवेशन हो, जुन अधिवेशन छ, यो अधिवेशनले त्यो भूमिका निभाउनको लागि सक्रिय साथ अघि बढ्नुहुनेछ भन्ने पनि म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र त्यति मात्रै नभइकन हाम्रो पार्टीभन्दा भिन्न विचार भएर रहेका, हाम्रो पार्टीमा भुलेर अथवा अर्कोको लैलैमा लागेर भिन्न पार्टीमा गएका, भिन्न विचारमा गएका र रहेका साथीहरूलाई पनि यहाँहरूले त्यो ठाउँबाट फर्काएर पार्टीको सैद्धान्तिक वैचारिक दृष्टिकोण बुझाएर पार्टीको विधि र विधानभित्र रहेर उहाँहरूलाई हाम्रो पार्टीमा फर्काएर अझ ठुलो सशक्त ढङ्गले अगाडि बढाउनको लागि पनि यहाँहरू लागि पर्ने हुनुछ। सबै एकबद्ध भएर अगाडि बढ्नुहुनेछ र ती साथीहरूलाई फर्काएर घर फर्काऊ अभियान र फेरि पार्टीमा पुनः फर्काउने अभियानमा पनि यहाँहरू सशक्त ढङ्गले यो वार्डका सम्पूर्ण कमरेडहरू लाग्नुहुनेछ र सफल हुनेछ भन्ने पनि म यहाँहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु। त्यति मात्रै नभइकन यहाँ धेरै अघि स्वागत मन्तव्यमा हाम्रो गणेशजीले राख्नुभएको थियो, यहाँ धेरै समुदायहरू छ।